नेपाली राष्ट्रिय फुटबल टिम सिधै एएफसी एसियन कप 2023 को तेस्रो चरणमा प्रवेश गरेको छ। विश्वकप 2022 र एएफसी एसियन कप 2023 को छनौट चरण अन्तर्गत आफू सम्मिलित ग्रुप बीमा चौथो स्थानमा हात पारेसँगै नेपालले प्लेअफ खेल्नुपर्ने भएको थियो। एएफसीको अघिल्लो नियमअनुसार चौथो स्थानका उत्कृष्ट टिमले एएफसी एसियन कपको तेस्रो राउन्ड प्रवेश गर्न पाउने भएका थिए, तर एएफसीले उक्त पुनः नियमलाई बदर गर्दै सम्पूर्ण चौथो स्थानका टिमहरूले प्लेअफ नखेली सिधै तेस्रो चरण खेल्न पाउने प्रावधान ल्याएसँगै नेपालका लागि एएफसी एसियन कपको ढोका खुलेको छ। विश्वकप छनौटको अघिल्लो राउन्डमा पर्न असफल दोस्रो स्थानका बाँकी 3 टिम तेस्रो र चौथो स्थानमा सम्पूर्ण 8-8 टिम र पाँचौं स्थानका उत्कृष्ट 3 टिम सहित कुल 22 टोली सिधै एएफसी एसियन कप 2023 को तेस्रो चरणमा प्रवेश गरेका छन्। समूहका सम्पूर्ण प्रथम 8 टोलीहरूसहित दोस्रो स्थानका उत्कृष्ट 4 टिम गर्दै कुल 12 देशहरू भने यसअघि नै एसियन कपको अन्तिम चरणमा प्रवेश गरिसकेका छन्। पुछारमा रहेका 4 टोलीहरू इन्डोनेसिया, क्याम्बोडिया, चाइनिज ताइपे र गुआमले भने तेस्रो चरणका लागि बाँकी रहेका 2 स्थानका लागि प्रतिस्पर्धा गर्नेछन्। तेस्रो चरणका लागि कुल 24 टोलीहरूलाई 6-6 समूहमा विभाजन गरिनेछ र प्रत्येक समूहमा 4-4 टोलीहरू हुनेछन् र होम एन्ड अवेका आधारमा प्रत्येक समूहमा एउटा टिमले 6 खेलहरू खेल्नुपर्नेछ। अन्तमा प्रत्येक समूहका 6 विजेता र 6 उपविजेताले सन् 2023 मा हुने एएफसी एसियन कप खेल्न पाउनेछन्। तेस्रो चरणबाट छानिएका 12 टोली र पहिले नै अन्तिम चरणमा प्रवेश गरेका 12 टोलीहरू गरी कुल 24 टोली एएफसी एसियन कप 2023 मा एक अर्काबीच प्रतिस्पर्धा गर्नेछन्। उत्तर कोरियाले छनौट प्रक्रियाबाट आफ्नो नाम फिर्ता लिएपछि समीकरणमा नयाँ परिवर्तन आएको छ। विश्वकप तथा एसियन कप छनौटको समापन भए सँगसँगै एसियाबाट विश्वकप छनौट खेल्ने, एसिया कप खेल्ने छनौट हुने र एसियन कप छनौटको तेस्रो चरणमा खेल्ने टोली टुङ्गो लागेको छ। नेपाली राष्ट्रिय फुटबल टिम र सम्पूर्ण खेलाडीहरूलाई अब आउने एएफसी एसियन कप 2023 को तेस्रो चरणको खेलको लागि अग्रिम रूपमा शुभकामना।